शिवजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। जय हो। हरि बोल। राधे राधे। अरे बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, तिमी साथ भइदिए त किन यो मन रुन्थ्यो, किन यो मन रुन्थ्यो। हे हरि हे हरि बाँसुरी हुने, हे हरि नहुने गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई गौरीको। बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, बंसी मिठो कृष्ण तिम्रो सुन्न पाए हुन्थ्यो, तिमी साथ भइदिए त किन यो मन रुन्थ्यो, किन यो मन रुन्थ्यो। हे हरि हे हरि बाँस काटेर बाँसुरी हुने, हे हरि नहुने गौरीको। कृष्णजीलाई राधाकै माया, हे हरि शिवजीलाई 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 गौरीको। कृष्णचन्द्र भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलिए भक्तवत्सल भगवान को कृष्ण कन्हैया लाल को
जय हो। जय।
मदन गोपाल को
जय।
हरि ओम। हरि ओम। हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुते स्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समद। बाणीले हरिकै रमाई गुणको गर्दै सदा कीर्तन। आँखाले हरिकै र भक्तहरूकै गर्दै रहूं दर्शन। लीला दिव्य कथा सुरम्य रसिला सुन्दै सदा कानले। मेरो जीवन यो बितोस् हरदम ध्यानले। हृदय कमलमा सदा विराज प्रभुको मङ्गल रूप। गर्दै चिन्तन ध्यान प्रभुकै रहूँ सदा अनुरूप। शरणागतका रक्षक स्वामी भन्दछ ब्रह्म ज्ञान। पाऊँ अभय हात हजुरको, हे हे कृपा निदान। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल
राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव
गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
जय हो।
सबैले हात माथि गरेर
गोविन्द राधे माधव गोपाल राधे माधव।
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 राधे
कृष्ण गोविन्द गोपाल राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
गोविन्द राधे माधव गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द राधे माधव।
सबैले भन्नुहोस्। राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
राधे कृष्ण गोविन्द गोपाल राधे माधव। हरि बोल।
जय हो।
जय एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई भजौँ हरिलाई, भजौँ हरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई भजौँ हरिलाई, भक्त भजौँ हरिलाई। एक दिन होइन, दुई दिन होइन, सधैँभरिलाई। जय हो। अरे यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको। अरे सारा संसार कृष्णको, मै पनि कृष्णको। हरि बोल। जय हो।
जय हो। खोइ त नाच्ने भक्तहरू, एकजना पनि नाच्नु भएन।
अरे उदय सालाला, उदय सालाला,
जय हो।
उदय सालाला, उदय सालाला, उदय सालाला, गङ्गा जल निर्मला उदय सालाला, उदय सालाला, उदय सालाला, गङ्गा जल निर्मला उदय सालाला, गङ्गा जल निर्मला उदय सालाला। जय हो। अरे यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, मै पनि रामको। सारा संसार रामको, मै पनि रामको। राधे राधे। अरे भुल्न हुँदैन, भुल्न हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भक्त भुल्नु हुँदैन, हातमा काम मुखमा राम भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम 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 भुल्नु हुँदैन। हरे
बोले भक्त वत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो, जय हो।
अब एकछिन बसौँ कि सबैले प्रेमसँग भन्नुहोस् त, राधे राधे। प्रेम से बोलो।
जोर से बोलो जय जय। समादरणीय श्रद्धालु भक्तजनहरू, आज हामी भरद्वाज गोत्रीय पन्त परिवारद्वारा आफ्ना ज्ञात अज्ञात पितृहरूको उद्धारको निमित्त तथा पन्त परिवारको आयु आरोग्य ऐश्वर्य अभिवृद्ध्यर्थ सञ्चालन भइरहेको यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तेस्रो दिवसको तेस्रो सत्रमा छौँ। यति धेरै भक्तहरूको उपस्थितिले हामीमा अझै ऊर्जा थपेको छ। आज हामी अब केही बेर महात्म्यको कथालाई श्रवण गरेर त्यस पश्चात प्रश्नोत्तरीको कार्यक्रम गर्नेछौँ। झाँकीको पनि दर्शन गर्नु छ, झाँकीको पनि गुरुजीहरूले दर्शन गराउनुहुनेछ। हजुरहरू ढुक्क भएर आनन्दसँग शान्त भएर सावधान भएर रहिराख्नुहुनेछ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो, जय
यो श्रीमद् भागवत किन सुन्ने, श्रीमद् भागवत सुन्दाको फाइदा के छ भन्ने कुरालाई हामीले खुब चर्चा गरिसक्यौँ। श्रीमद् भागवत भन्ने यो ग्रन्थ जुन कलियुगका हामी जस्ता मन्द भाग्यहरूलाई, मन्द बुद्धिहरूलाई हाम्रा ऋषिवरहरूले कृपा गरेर प्रदान गरिबक्सेको छ, यसको महिमा अनन्त अनन्त कोटि वर्षसम्म गाएर पनि सकिँदैन। यसको महिमालाई पद्म पुराणले केही छोटकरी रूपमा गाएर हामीलाई प्रदान गरेको छ। पुराणहरू बारम्बार बारम्बार अहो श्रीमद् भागवतको जहाँ गर्जना हुन्छ त्यहाँ अरू सबै शास्त्रहरू चुपो लागेर बस्छन् भनेर उद्धृत गर्नुहुन्छ। श्रीमद् भागवत भनेको ग्रन्थहरूको राजा ग्रन्थ हो। यो श्रीमद् भागवत सुन्दाखेरि मनको मच्छर हटेर जान्छ, मनको मच्छर हटेर जान्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय
मत्सर भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न? म बुझाउँछु नि, म त्यसैको लागि त आएको। बोलिए भक्तवत्सल भगवानको।
जय हो।
मच्छर त बुझ्नुहुन्छ नि, मच्छर यो टोकिराख्ने लामखुट्टे के, यो मच्छरले चाहिँ बाहिर बाहिर टोक्छ, छालामा बाहिर बाहिर टोक्छ, आठा भन्यो पेट पार्यो, गोविन्दाय नमो नमः गइहाल्छ। तर त्यो मच्छर छोडेर एउटा मत्सर भन्ने छ, एउटा यो चाहिँ मच्छर छवाला हो, अर्को एउटा सवाला छ, पातलो सवाला मत्सर भन्ने छ। यो लामखुट्टेवाला मच्छरले चाहिँ बाहिर बाहिर टोक्छ, एकछिनमा प्याट्ट पार्दैछ गोविन्दाय नमो नमः गइगयो। त्यो मत्सर भन्ने मच्छरले चाहिँ भित्र टोक्छ अरे क्या। बोले भक्तवत्सल भगवानको। कसरी टोक्छ भन्दा मच्छर भनेको नेपालीमा सजिलो भाषामा भन्नुपर्दा मनको कालो, मनमा हुने कालो। छिमेकीले तीन तले घर बनायो, म अब चार तले बनाएर त्यसलाई देखाउँछु भन्ने भावना आयो भने त्यो मत्सर हो। छिमेकीले 1 करोडको पैसा कता कताबाट एकट्ठा गरेर यहाँबाट गएर उहाँ विराटनगरमा जग्गा किन्यो अरे, यहाँबाट गएर उहाँ इटहरीमा जग्गा किन्यो अरे, यहाँबाट गएर उहाँ काठमाडौँमा जग्गा किन्यो अरे, अब म त्यसलाई देखाउनको लागि भए पनि 1 करोड होइन 1 करोड 50 लाखको घर किनेर देखाउँछु भन्ने त्यो भावना भयो भने त्यो मत्सर हो। अरूको प्रगतिले आफूलाई बारम्बार टोकिरहेछ भने, अरूले प्रगति गरेको देख्दा आफ्नो मनमा बारम्बार मच्छरले घोचिरहेछ, सियोले घोचे झैँ भइरहेछ भने त्यो चाहिँ मत्सर हो। बाहिर बाहिर टोकिराख्ने के हो? मच्छर। भित्रभित्र टोकिराख्ने के हो? मत्सर। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको। हो, त्यही बाहिरको मच्छर मार्न चाहिँ झुलदानी आउँछ, मच्छरदानी आउँछ, झुल आउँछ हैन, त्यो हालेपछि सकिहाल्यो। तर भित्रको मच्छर मार्न त के गर्ने भन्दाखेरि त्यो भित्रको मच्छर मार्ने औषधि चाहिँ यही श्रीमद् भागवत नाम गरेको ग्रन्थ हो। बोले भक्तवत्सल भगवानको। बोलिदेन पापी मन राम राम बोल, बोलिदेन पापी मन।
जिन्दगीको छैन मोल राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। जय हो। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो हो। मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। घमण्ड र अहङ्कार नगर ए प्राणी, घमण्ड र अहङ्कार नगर ए प्राणी। जति मै हुँ भने पनि हुन्छौ खरानी, जति मै हुँ भने पनि हुन्छौ खरानी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। हरि बोल। राधे राधे। बाँचुन्जेल मातिएर बोल्यो झर्केर, बाँचुन्जेल मातिएर बोल्यो झर्केर। मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै नक्कल पारेर। कसले लाग्यो सम्पत्ति पोको पारेर, कसले लाग्यो सम्पत्ति पोको पारेर। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल। जिन्दगीको छैन मोल राम राम बोल, जिन्दगीको छैन मोल राम राम बोल। जय हो। राधे राधे।
गहनाले नाकन दुखाउँछन्, बाँचुन्जेल गहनाले नाकन फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्, मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्। जिउँदो छँदा मात्र सम्मान दिन्छन् सलामी, जिउँदो छँदा मात्र सम्मान दिन्छन् सलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी, मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी। बोलिँदैन पापी मन राम राम बोल, बोलिँदैन पापी मन राम राम बोल, जिन्दगीको छैन मोल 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 राम राम बोल।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको, सबैले प्रेमले भन्नुहोस् त राधे राधे।
जय हो, जय हो, जय।
त्यसैले भित्रभित्रै टोकिराख्नेको नाम के अरे? मत्सर। बाहिर टोक्नेको नाम मत्सर। त्यो बाहिर टोक्नेको त जसो तसो इलाज हुन्छ, भित्र टोक्नेको इलाज गर्ने एउटा मात्रै औषधि, भवरोगको एउटा मात्रै औषधि भनेको यही श्रीमद् भागवत हो। बोले भक्तवत्सल भगवानको। हामी सबैका हात हातमा मोबाइल छन् नि हैन? मोबाइल फोन किन्दाखेरि त्यसमा एउटा बुकलेट आउँछ, त्यसमा एउटा सानो किताब आउँछ। मोबाइल ल्याइन्छ, किनिन्छ, चलाइन्छ, ल्याइन्छ हैन? तर आजसम्म कसैले त्यो मोबाइल किन्दाखेरि आएको बुकलेटलाई एकचोटि पल्टाएर हेर्नु भएको छ? हामी हेर्दैनौँ। त्यसमा मोबाइल चलाउने कसरी हो, त्यसमा मोबाइलभित्र के के फङ्सन छन् भनेर सर्वस्व सबै कुरा लेखिदिएको हुन्छ, तर हामी त्यसलाई हेर्दैनौँ। चलो मोबाइल त जब 2-4 वर्ष चलाउने फ्यालिदिने कुरा, त्यत्रो हेरिवरी किन चलाउनु पर्यो? मोबाइल किनेर ल्याएपछि जसरी त्यो डब्बाभित्र सबै फङ्सन लेखिदिएको बुकलेट हामी हेर्दैनौँ, त्यस्तै यो जिन्दगी चलाउन पनि हाम्रा ग्रन्थहरू, हाम्रा शास्त्रहरू बुकलेटै हुन्। त्यही मोबाइलको सानो डब्बामा सबै फङ्सनहरूलाई लेखिदिएको किताब जस्तै यी शास्त्रहरू पनि जिन्दगी कसरी चलाउने, जिन्दगीमा कसरी सुखी हुने, जिन्दगी कसरी बिताउनु पर्ने हो भनेर सबै कुरा लेखिदिएका छन् शास्त्रहरूमा। तर हामी जसरी मोबाइलको बुकलेट हेर्दैनौँ, त्यसै गरी शास्त्र पनि हेर्दैनौँ। बोले भक्तवत्सल भगवानको। हामी दुखी किन भएका भन्दा यही शास्त्र नहेरेर, यिनै शास्त्रले भनेको जसरी यिनै हाम्रा ऋषि मुनिहरूले तपस्या गरेर साधना गरेर लेखिदिएका किताबहरूमा जे जे लेखेका छन्, हाम्रा धर्म ग्रन्थहरूले जसरी जसरी सिकाएका छन् त्यसै त्यसै गरी जीवन जिउनु हो भने मान्छे जतिको सुखी कोही पनि हुँदैन। तर मान्छेले नजानेर यिनै किताब नहेरेको कारण, यिनै शास्त्रहरू नहेरेको कारण सधैँभरि दुखी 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 हुँदा हुँदै जीवन बित्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय।
यहाँ पनि सुनिएन, माथिका वैकुण्ठाधिपतिले कसरी सुन्छन्? बोले वैकुण्ठाधिपति भगवानको, श्रीमद् भागवत भगवानको। हिजोको महात्म्यको सत्रमा हामीले श्रवण गरेका थियौँ। नारद नाम गरेका मुनिले भक्ति नाम गरेका एकजना स्त्रीसँग भेटेर तिमी को हौ भनेर परिचय मागे। भक्तिले आफ्नो परिचय दिइन्, म भक्ति हुँ, यी लडिरहेका मेरा दुईजना पुत्रहरू ज्ञान र वैराग्य हुन्, यिनीहरू लडिरहेका छन्, यिनीहरूलाई कसरी बिउजाउन सकिएला? यति भनेपछि मुनिसँग रुँदै विलाप गर्दै भक्तिले मेरा छोराहरूलाई कसरी उठाउन सकिएला भनेर प्रार्थना गर्दछिन्। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्री कृष्ण चरणाम्बोजम स्मर दुःखं गमिष्यति। ए भक्ति व्यर्थैको किन चिन्ता गर्छु? भगवान श्री कृष्णको चरणलाई स्मरण गरेर त हेर, भगवान श्री रामको चरणलाई स्मरण गरेर त हेर, तिम्रा सारा दुःखहरू नाश भएर जान्छन्। बोलिए श्री कृष्णचन्द्र भगवानको। आजको यस अध्यायमा श्री नारदजी भक्तिलाई सम्झाउँदै हुनुहुन्छ। हेर भक्ति, ज्ञान र वैराग्य बुढा भएर लडेका छन्। ज्ञान र वैराग्य तिम्रो अगाडि तिम्रा छोराहरू बुढा भएर लडेका छन्। यसको लागि केही गर्नु पर्दैन। म सारा संसारमा डुलिरहेको छु। डुल्दै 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 म तिम्रो नाम भक्ति को साथ साथमा ज्ञान र वैराग्यलाई पनि उजागर गरेर सारा संसारलाई भक्ति, ज्ञान र वैराग्यले युक्त बनाउनेछु। यदि मैले ज्ञान वैराग्य र भक्तिलाई युक्त बनाएर संसारलाई अगाडि बढाउन सकिनँ भने मेरो नाम नारदै होइन भनेर नारदजी भक्ति महारानीलाई आश्वासन दिँदै हुनुहुन्छ। बोलिए भक्ति महारानीको, नारदजी महाराजको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय जय।
इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल।
सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। सबै तिम्रो के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन। इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय हो राधे राधे। संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस्। इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय हो राधे राधे। हरि बोल। जलमा खरी फलमानी हरि, फलमानी हरि, तर दर्शन पाउँ मैले कसरी।
इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल।
फलमानी हरि, फलमानी हरि, तर मैले दर्शन पाउँछु गरी।
इन्द्र कमल फुल यो पापी।
कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दै म मर्न पाऊँ। इन्द्र कमल फुल यो पापी संसारमा परेर भुल, यो पापी संसारमा परेर भुल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भन्दै म मर्न पाऊँ। इन्द्र कमल फुल यो पापी संसारमा परेर भुल, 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 यो पापी संसारमा परेर भुल।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो,
यसरी भक्ति महारानीको प्रसंगलाई, यस उपाख्यानलाई हामी श्रवण गर्दैछौँ। भक्ति महारानीको जन्म कर्नाटक भन्ने स्थानमा भएको हो भनेर हिजोको कथा प्रसंगमा हामीले श्रवण गरेका थियौँ। भक्ति भनेको के भने मनको भावना, भगवान प्रतिको मनको भावनालाई भक्ति भनिन्छ। त्यो भगवान प्रतिको मनको भावना कसरी उत्पन्न हुन्छ त, कसरी उत्पत्ति हुन्छ त भन्दाखेरि कर्नाटक कर संसारमा जति पनि व्यवहार गरिन्छ, संसारमा जति पनि प्रेम गरिन्छ, व्यवहार गरिन्छ, सबै नाटक गर्नु अरे। कर्नाटक नाटक कर, नाटक कर भनेको के? अनि भगवानसँग गरेको प्रेम चाहिँ असली प्रेम गर्नु। सबै कुरा भगवानलाई सुम्पिदिएर, हे प्रभु मेरो त केही पनि छैन नि, सबै कुरा हजुर नै हो नि, हजुर जतिको भक्तवत्सल, हजुर जतिको करुणा गर्नेवाला मैले पाएको छु, हे प्रभु मलाई सारा कुराहरू बिर्साएर हजुरकै भक्ति दिनुहोस् न भनेर भगवानसँग माग्ने। अनि संसारको व्यवहारमा सारा नाटक गरेको जस्तो गरेर घर छोडेर पनि हिँड्नु परेन, घर व्यवहार पनि चलाउने, छोरछोरी पनि पाल्ने, श्रीमानसँग पनि बस्ने, श्रीमतीसँग पनि बस्ने, तर सारा कुरा हुँदा हुँदै पनि मेरो अन्त्य गति भनेको, मेरो अन्त्यमा गएर म पुग्ने भनेको मेरो प्रभुको शरणमा हो। मेरा जगत पिता, मेरा परम पिता, मेरा पति, मेरा दीन दयालु जे जे म भगवानको हुनुपर्छ। यस्तो भावना राखेर सारा संसारसँग नाटक कर नाटक कर भयो भने कर्नाटक भएपछि भक्तिको जन्म हुन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी नारदजीले ज्ञान र वैराग्यलाई भो वैराग्य प्रबुद्धताम भो ज्ञान प्रबुद्धताम भन्दै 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 अनेक अनेक शास्त्रहरूको उद्घोष गर्नुहुन्छ। कानमा गएर अनेक अनेक शास्त्रहरूलाई सुनाउनुहुन्छ, गीता पढ्नुहुन्छ, वेद वेदान्त पढ्नुहुन्छ, सारा वस्तुहरू पढ्नुहुन्छ। तर ती दुईजना ज्ञान र वैराग्य कसै गरी नउठेपछि नारदजी खिन्न मन भएर त्यहाँबाट निस्किएर सनकादिहरूको समीपमा पुग्नु भएको हुन्छ। अनेक अनेक ऋषिमुनिहरूलाई भेट्दा कसैले पनि उत्तर दिँदैनन्। सनकादि चार ऋषिमुनिहरूलाई भेटेपछि उनीहरूले कसो गरौँ के गरौँ भएर हिँडेका नारदजीलाई अरू केही गर्नु पर्दैन, ज्ञान र वैराग्य भक्तिलाई एकसाथ उठाउनु छ, एकसाथ उठाएर नचाउनु छ भनेदेखि श्रीमद् भागवतको आख्यानलाई, श्रीमद् भागवत महापुराणको आयोजना गर। बोले भक्तवत्सल भगवानको, श्रीमद् भागवत भगवानको।
जय जय हो।
यसरी श्रीमद् भागवतको आयोजना गर भन्ने यस्तो उद्घोष, यस्तो वाणी सनकादि चार ऋषिमुनिहरूबाट प्राप्त गरेपछि श्री नारदजी अब म पनि श्रीमद् भागवतको आयोजना गर्छु भन्ने विचार गरेर, म पनि श्रीमद् भागवतको आयोजना गर्छु भन्ने मनस्थिति बनाएर सनकादि चार ऋषिमुनिहरूसँग अब भागवतको आयोजना त गर्ने, भागवत कसले सुनाउँछ त भनेर प्रश्न गर्नुहुन्छ।